दर्शकबिन, यति बेला हामी स्वर्गद्वारी नगरपालिका दहचौर भन्ने ठाउँमा टेकनटारमा छौँ। हिजो मात्रै एउटा घटना घट्यो, थाहा पायौँ सबैजनाले, एउटा भिडियो हामी प्रस्तुत पनि गर्दैछौँ। प्युठान नगरपालिका 2 चेती खोला घर भएकी गायत्री सुनुवार बहिनी जुन उहाँबाट माइत जान्छु भनेर हिँडेकी माइत पुगिनन् उनी। माइत नपुगेरै उनी एकैचोटि बीच जङ्गलमा आत्महत्या गरेर स्वर्गवास हुनुभयो। बिचरा यहाँ माइतीहरू, यो घर परिवारहरू छोरी आउँछिन् कि भनेर आशमा बस्दा बस्दा उहाँको मृत्युको खबर आयो। उहाँले किन आत्महत्या गर्नुपर्ने बाध्यता भयो, के थियो त्यस्तो? अथवा यस्तो हुन्छ केही पीडा छ, दुईजना झगडा पछि के भन्नुभयो?
के भनेको छैन चाहिँ अहिलेबाट अलिकति ज्वाइँबाट अलिकति खर्च छ अरे भनेर सुनेको छु।
टर्चर।
सामान्य कुराले त्यति ठुलो निर्णय लिनुपर्ने त कसैले गर्दैन होला, केही ठुलै पीडा थियो अथवा के थियो हामीलाई त्यो थाहा छैन। तर मान्छेहरूले सबैले आफ्नै खालको एउटा आकलन गर्नुभएको छ। तर वास्तविक कुरा उहाँ सायद त्यो घटना नघटाएर, त्यो कदम नउठाएर उहाँको जे पीडा थियो, जे समस्या थियो, यहाँ आएर मलाई यस्तो पर्यो ल मलाई साथ दिनुहोस् भने भएदेखि हामी छौँ, सबैजना छ, सबजनाले साथ दिन्थ्यो होला। तर उहाँले जुन कदम उठाउनु भयो यो कदम नउठाउनु परे कदम उठाउनु भएको छ। आज यो गाउँ शोकमा छ, सबैजना बुबा आमा यति बेला शोकमा हुनुहुन्छ। घरमा माइत आउँछ भने हिँडेको छोरी कति बेला आउँछन् भनेर पर्खेका बाबा आमा अहिले अब कहिल्यै भेट्न पाउनुहुन्न उहाँहरू, उहाँ बोल्न सक्नुहुन्न, उहाँ पीडामा हुनुहुन्छ। म आफै भक्कानिएको छु यो भिडियो प्रस्तुत गर्दाखेरि। यो कदम नउठ्नु पर्ने कदम थियो। अब के छ त, उहाँ आफै आत्महत्या गर्नुभयो या त केही अर्को केही कारण थियो? उहाँले आफू साथ साथमा दुईजना साना बच्चा बच्ची कलिला भविष्य बोकेका नानीहरूलाई पनि लिएर जानुभएको छ। कमसेकम त्यो कदम पनि नउठाइदिएको भए कमसेकम त्यो नानी बाबु त आएर त खेल्थे नि। एकचोटि म आमा बुवासँग त्यो कुराकानी गर्न चाहन्छु। आउनु नजिक आउनु।
आउन सकिने बाटामा आउँदाखेरि त्यो भयो कि घरैमा भयो कि छोरीको मुख देख्न पाइएन,
हजुर आउँछु, सक्दैन म, सक्दैन, म बिर्सेछु। अब त बोल, बोल बोल, ए त बोल,
तपाईँले कहिले भेट्न पाउनुहुन्न?
कहाँ पाउने अब सक्यो।
सक्दैन, बोल
किन त्यस्तो गर्नुभयो होला? के थियो होला त्यस्तो पीडा ताकि उहाँले मृत्युलाई रोज्नुपर्ने अवस्था आयो होला?
बोल्छु, भन्छु,
दुईजनाको फोनबाट अलिकति झगडा पर्या हो रे भनेर सुनेको छु।
उहाँ बोल्ने के
त्यही हो नानी, अब मलाई के थाहा छैन उत्न कुरा यत्न यही महिनामा आउँछु भनेको थिए छोरीले।
बोल के
अब सबै पासमा लै आफ्नो जिउ पनि गयो, बच्चा नि खाइ लै।
तिनजना
कहिलेकाहीँ आमा छोरीको कुरा हुन्थ्यो केही त्यस्तो, मलाई यस्तो भयो उस्तो भयो, मलाई कहिले यस्तो समस्या छ, मलाई घरबाट यस्तो गाली गर्नुहुन्छ अथवा यस्तो हुन्छ केही पीडा छ, दुईजना झगडा पछि के भन्नुभयो?
के भनेको छैन चाहिँ अहिलेबाट अलिकति ज्वाइँबाट अलिकति खर्च छ अरे भनेर सुनेको छु।
टर्चर, गाली गर्ने कराउने जस्तो
देशमा हुनुहुन्छ, कहिले आइपुग्नुहुन्छ खै। अब बुढा पनि गए, बच्चा नि गए, उसको पासमा लै बा। मैले के भन्नु, म यत्न छु।
त्यस्तो नगर्दा भए हुन्थ्यो है। एकचोटि आएर त हजुरको अगाडि सबैजनाको अगाडि यस्तो समस्या छ भने भइदियो भए होइन, सबैजना मिलेर त्यो समस्या समाधान निकाल्न सकिन्थ्यो नि।
हजुर यहाँ अवश्य हुन्थ्यो नि, हजुर हुन्थ्यो, अब के
के गर्नु अब, जिउै गइगयो, बच्चा नि गइगयो,
सक्
के भने छोरीको मुख देख्न पाइएन, बच्चा मुख देख्न पाइएन बा।
सक्
भयो
कति वर्षको हुनुहुन्थ्यो?
दुईवटा बच्चा अब आमा
विवाह भएको कति भयो?
25
त्यस्तै
25 हो 25।
तपाईँलाई चाहिँ के लाग्छ, आत्महत्या नै हो त्यस्तो कसैले केही गरेको त होइन होला होइन?
के गर्ने नानी
के लाग्छ तपाईँलाई? कि कसैले केही गरिदियो जस्तो लाग्छ?
बा। बिचमा आउँदाखेरि कोही उतैबाट पछि पछि आएर मारे, बा आफै के भयो बा, अब म यत्न छु, मैले देखिनँ।
देखेँ
थाहा पाइएन।
छोरी आउली आउली भन्ने पो थियो मलाई।
अनि उता उहाँको सासू ससुरासँग कस्तो थियो सम्बन्ध? राम्रै थियो?
पहिला छुट्टिहाल्यो।
छुटिसक्यो।
हजुर
कहिलेकाहीँ हजुर सासू सम्धीहरूसँग भेट भयो हजुर?
म त गएको पनि छैन, यो गएको यो त गएँ।
म गएको पनि राम्रै थियो, राम्रै थियो।
राम्रै हुनुहुन्थ्यो।
ज्वाइँले ल आइजा भनेर फेरि अब हुइँ लग्नु भयो, ल्याएर आउनुभयो।
सासूहरू त एकदम ठिक थियो।
सानो सानो हुर्काएँ, के गर्ने यस्तो काका पनि सुत्ने पर्थ्यो मेरो। म त यस्तो पर पुगेन, फुपै कोही गर्ने पाँच कोही आएको त्यसो राति पेट भयो फुपै भनी बस्नु। अब आएर चाहिँ म मेरो दाइ हो माइलाई।
के गर्ने हेर्नु नानी, मेरो भरे गइहाल्ने, म त रुवान बोल्न सक्दैन बाबु। मेरो नानी मेरो बिहान राति सक्दैन। त्यत्रो बच्चा पनि माऱ्यो बा, त्यत्रो बच्चा पनि गयो, मेरो भए त्यस्तै गयो चिरा काँक्रा। आउनु त भन्दैन थियो।
तपाईँको घरमा आएर तपाईँसँगै खेल्ने, तपाईँसँग सबै एकदम नजिक
हजुर सुत्ने मैले हुर्काएको भयो, मेरो पास छोड्दैन थियो। त्यस्तो गरेपछि बिहा गरिदियो, गरिदियो को कोले बिहा गरिदिएँ। फेरि म इन्डिया गएँ हेर्नुहोस्, उहीँबाट फोन गरेर इन्द्र गएपछि फेरि हजुर भागेर बिहा गरी त्यहाँबाट दाइले दिएको नि होइन, भागेर बिहा गरी त्यहाँबाट के गर्ने बाबु, लक्षण कि धेरै बोल्ने होइन, नजाने कुरा गर्नु पर्दैन होइन।
उहाँहरूको भागेर बिहा होला हो?
दिमागको लुङमा चार्जर जस्तै दिमाग थियो, पढा लेखा मान्छे
पढा लेखा थिए,
कतिसम्म पढ्नुभयो?
कति पढाएको
पढ्नलाई 5-6 जति पढेको, तर 10 पास गरेको मान्छेलाई फलक खाने राइफलले
5 5 6 गरेको छु म अघि गरेको
पागल पागल मऱ्यो बा, हामीलाई खाएको बा मार्यो कि के गर्यो के गर्यो बा, मार्यो कि
त्यस्तो तगडा त्यस्तो हो कि फेरि। अब मादल बजाउन त्यस्तै, कपाल काट्न छोरा मान्छेको कपाल काटिदिने त्यस्तै, हेर्नु कुनै कार्यक्रममा जानु परेपछि मादल बजाउने त्यस्तै, त्यो केही त्यस्तो ऊ थिएन कि खासमा मान्छे कति राम्रो हुनलाई अब के गर्ने,
लेखेर
म के गरेर बोलामा
एउटा सानो छोटो निर्णयले, छोटो सोचाइले,
सानो सोचाइले त्यसले ठुलो काम गर्यो कि त्यसले
काँडा
एकैचोटिको हतारको निर्णयले
एकैचोटि। हजुर, त्यसले कसैलाई दुखेसो खोल्ने खालको मान्छे पनि होइन कि खासमा।
यस्तो भयो। हामी त कुराकानी गरेको
त्यसले कसैलाई दुःख देखाम्ला, म दुःख पाएर बसौँला भन्ने खाले त्यसको सोचै होइन।
भन्ने होइन,
त्यो मान्छे त्यस्तो हँदै होइन।
बरु दुःख लुकाउनुभन्दा देखाउनु राम्रो।
बरु दुःख लुकाउने, त्यो देखाउन नचाहने त्यस्तो मान्छे हो।
पुरा हामी त नगर्ने
के गर्ने अब, नसोचेको कुरा त्यस्तो गरी अब धेरै हामी सबै पीडितमा छौँ, दुःखमा छौँ, के गर्ने।
त्यो देखाउने हामीलाई रुवानी बा
बिजोग देख्यौँ, बिजोग हालतमा अब त्यस्तै थियो होइन। बच्चा अलिकति तलै झुन्डेको अवस्थामा यस्तो माथितिर टाउको मुख देखाएर गुडिया जस्तो राम्रो बच्चा झुन्डेको अवस्थामा देख्यौँ।
क्वेसन चाहिँ
अब आमा छोरी यस्तो अँगालो हालेर झुन्डिएको थियो, त्यही देखेको हामीले, अरू के भन्ने हो र।
अब यो भिडियो
त्यहाँ जाँदाखेरि नरुने मान्छे त कुनै थिएन कि, त्यो बच्चाको हालत देख्दाखेरि त नरुने त कोही थिएन। हेर्नुहोस्,
तपाईँ के पर्नुहुन्छ?
सानो बच्चा, म अङ्कलको छोरी हो, जाँदा बित्तिकै यति मन भकानियो, हेर्नुहोस् कस्तो भयो कस्तो। त्यस्तो त कसैलाई पनि देख्न नपरोस्, आफूमाथि लागेको शत्रुलाई पनि कसैलाई नपरोस्, कसैले पनि नगरोस् भन्छु म त।
कुन ठाउँ
सिर्फ एक मान्छे जति 6 फुट जति अग्लो छ बुटो, त्यो कहिले बुटो चढ्न नसक्ने मान्छे कसरी बालखालाई चढाइहोली, कसरी अब त्यो बच्चालाई बाँधिहोली, आफू कसरी बाँधिहोली। एक्कासी बच्चालाई पहिला झुन्डाएर मारेको जस्तो छ हामीले देख्दाखेरि। अनि आमा छोरी फेरि एकैसँग यस्तरी अँगालो हालेर झुन्डेको अवस्थामा देखियो। देख्दाखेरि हामीले देख्नै नसक्ने, त्यहाँ अब नरुने पनि कहीँ भएन, अब दुःख नलाग्ने पनि कसैलाई भएन त्यस्तो अवस्थामा। बच्चा यस्तै 6, 6.5, 6 पुगेर 7मा लागेको जस्तै छ नानु चाहिँ। त्यो काखाको बाउ फेरि अब वर्ष पनि नपुगेको सानो, सुरुमा घाँस काट्न आएको मान्छेले देखाएर रहेछन्।
कसले देखेको पहिला चाहिँ त्यो?
साँझ 11 बजीसम्म फोन लागेको थियो अरे, यहाँबाट फोन उठाएनछ।
हजुर।
अनि 11 बजीसम्म फोन नउठाएपछि अब किन फोन उठेन भन्ने भयो। यहाँबाट लगातार लगाएकोलाई भयो, उताबाट आउने त कुरै भएन। फोन अब स्विच अफ भयो अरे 11 बजेपछि। 11 बजेपछि स्विच अफ फोन भएपछि अब स्विच अफ भयो, सबै सुते।
एक बजेपछि स्विच अफ भएको।
अब चिन्ता भयो।
1 बजीसम्म त हामी फोन लगाइराखौँ, फोन जान्थ्यो, उठ्दै उठ्दैन।
अर्को दिन बिहान पनि फोन लगाउनु भयो, यहाँदेखि फोन लागेन। फोन नलागेपछि अझ के भयो भन्ने भयो। सबैले पानी धारामा कुरा गऱ्यौँ। कुरा गरेपछि घरतिरको मान्छे खोज्न आए। खोज्न आउँदाखेरि हामीले यहाँबाट पनि यहाँ पनि आएको छैनन्। अब उहाँदेखि हिँडेको भन्ने त अब हल्का खबर त पाएको थियौँ, किन फोन लागेन भन्दै हामीले फोन लगाइरहेको थियौँ।
होइन, उपलब्ध हुन सकेन नि भन्थ्यो नि त खोज्दाखेरि।
फोन लाग्यो 11 बजीसम्म उठेन। 11 बजेपछि फोन लागेन, स्विच अफ भयो।
स्विच अफ त राति 1 बजेपछि भन्यो, हामी राति पनि सुतेको छैनौँ, हामी कहाँ गयो कि के गर्यो कि भनेर फोन गरेका छौँ।
अनि बिहान पख फेरि यस्तो घाँस काट्न आएको महिलाले देखाएर रहेछन् रे, रेका कुरा हो, हामीले त देखेनौँ, हामी यति टाढा।
त्यहाँदेखि बिहान फेरि अन्त होइन, नमस्ते नि थियो, दुइटा सिम थियो।
घाँस काट्न आएको महिलाले देखेपछि पछि गएर माथि उसमा बजारमा गएर पुलिसलाई कन्ट्याक्ट गरेर पुलिस आएर फोन स्विच अफ गरेर भर्खर फोन स्विच अफ भएकोलाई अन गरेछन्।
अन्त फेरि बिहान फेरि अलिकति लगभग समथिङ 8:30 बजीतिर यसले फोन त लाग्छ दाइ उठाउन्न भनेर भन्यो। त्यहाँबाट लास्टमा हाम्रो घर आयो, हाम्रो घर आएर फोन गर्दाखेरि उठायो।
अन गर्दा बित्तिकै यहाँबाट लगाएको लगाइ थिएँ फोन।
अन्त मलाई फेरि कस्तो डर हो, उठायो, पुलिसले उठायो फोन।
लगाएपछि अब को बोल्नु भएको भनेर उठाएछन्। यहाँबाट उताबाट फोन उठाए, यहाँबाट को बोल्नु भएको भन्दाखेरि म पुलिस हो भनेर भनेछन्।
त्यहाँबाट तपाईँ को हो के हो, यहाँ यस्तो यस्तो अवस्थामा छ यहाँ, तपाईँ त्यो यो मान्छेको तपाईँ को पर्नुहुन्छ भनेर सोध्यो।
किन बोल्नुभयो त भनेर यताबाट सोध्नुभएछ भाउजूले। सोद्धाखेरि उसले पुलिसले के भन्यो, यहाँ त अवस्था बिजोग छ, आमा पनि मृत अवस्थामा, बच्चा पनि मृत अवस्थामा भनेर सक्यो भनेछ।
म भिनाजु हो भनेर भन्दाखेरि यस्तो अवस्थामा छ भन्नुभयो। कोही पहिला त भन्यो म पुलिस हुँ भनेर भन्यो। हाम्रो जस्तो लाग्यो त्यसरी धम्की दिएको आउँछ पुलिस हुँ भनेर भन्ने, हामी त्यस्तो डाउट लाग्यो। त्यहाँ मैले नमस्ते को हो भनेर भने, यस्तो अवस्थामा छ।
अब हामी सबै गयौँ हेर्नु। अब यति बेलाको अवस्थामा हामी यहाँदेखि हिँड्दै गएर त्यहाँ मृत्यु अवस्थाको ठाउँमा पुग्दाखेरि त्यहाँ हेर्न लायक जस्तो थिएन,
यस्तो अवस्थामा छ भनेर भन्यो। भनेर त्यसपछि ब्याकग्राउन्ड नबनाउने, क्याच गर्दैन, टाढा छ।
बिजोकै थियो। बच्चा अलिकति टाढा, आफू आम छोरी सानो काखाको बच्चालाई अलिकति टाढा, यस्तो एक हात जति टाढा थियो।
नास्ता पनि नगरेर झऱ्यो गएर तल आएर गाडी खाइदिने भनेर गयौँ।
अब आमा छोरी यसरी अँगालो पारेर,
तल नाता लगाएर राखेको अरे
यस्तो ढङ्गले पारेर
मरेर रसी छुटाएर तल झार्दाखेरि पनि त्यो हात यस्तो गरिरहेको थियो।
भुइँमा राखेको अरे। अब गीत बजिरहेको थियो भनेर भन्थ्यो अरे पुलिसहरू।
त्यस्तो अवस्थामा देख्यौँ।
गीत बजिरहेको थियो, फोन गरेँ क्या, फोन गरेर अब त्यो लगिरहेको रहेछ मोबाइलमा।
के गर्ने, रोइयो कराइयो चिच्याइयो, अब के पायौँ र हामीले?
अब उताबाट फेरि उनीहरूको नम्बर ल्याएर हामीले फेरि उनीहरूको नम्बरमा फोन गरेर फेरि कुरा
हाम्रो जाने चिज त गइहाल्यो, के पाउनु छ र हामीले?
त्यो बच्चा बच्चीलाई त
त्यो बच्चाको हेर्नु न कति हालत, त्यस्तो ओठ निचुरेर दुध आउने जस्तो बच्चा हेर्नु, देउता भगवान् जस्तो बच्चा।
चढाएको चढ्यो खोल्या त्यहाँनिर फकाएर अब रातभर यहीँ बसौँ, 2 दिन बसौँ, भुइँमा बाढी खान्छ भनेर फकाएर लगिएको अरे।
अब आफू त जानु थियो, त्यो दुईवटा बच्चालाई कि त बाटोमा घरमै छोडिदिएर जानुपर्ने थियो, नभए पहिलो प्रथम त्यस्तो नगर्नु पर्ने थियो।
रुखमा चढाउनु पर्छ आफू जानु मान्छेले सब
त्यो माइत आएको मान्छे कपडा ल्याएको रहेछ, आफ्नो फेरि बच्चाको कपडा ल्याएको रहेछ, बच्चाहरूलाई रुख चढ्नभन्दा अगाडि भुइँमा बसेर चाउचाउ खाएर रहेछ, बिस्कुट खाएर रहेछ, फ्रुटी खुवाएर रहेछ।
छोरी र बाबु छोरी बाबु मरे होइन, बेडमा छ नि त बाबु त। छोरी त
हेर्नुहोस्, उसमा आफ्नो पर्समा पैसा रहेछ।
छोरी माथिबाट त्यहाँबाट खमाएर छोरी।
त्यस्तो गरेर आएको मान्छे आधा बाटोमा किन त्यस्तो गर्नु? यहीँ आएको भयो भने त कहिले दिदी बहिनी गएर कहिले आफ्नो माइत हामीले भए पनि त बरु जस्तो तस्तो गर्ने अर्थी लगाइदिन्थ्यौँ, बुद्धि लगाइदिन्थ्यौँ, होइन पाल्न सधैँभरि नसके पनि एउटा बाटो लगाइदिन्थ्यौँ।
एउटा बाटो लगाइदिनु।
त्यसले केही गल्ती गरेर रहेछ भने त्यसको बुढाले झैझगडा गरेर केही गल्ती गरेर रहेछ भने हामीले त्यसको घरै लगेर त्यसलाई के गर्नु पर्छ त्यो गर्ने थियौँ। अब कि त छोराछोरी होइन छैन भन्न मिल्दैन, अब छोराछोरी होइन छैन भन्न पनि पाइन्न, अब बुढी होइन भन्न पाइन्न। कि त छोराछोरीको बाउ टकार कि नत्र भए दुःख नदे स्याहारेर राख्नुपर्छ भन्ने केही न केही त भनिन्थ्यो हामीले। हामी माइती भएको दिदीबहिनी भएको नाताले गर्दा त्यो बच्चाको हालत देख्दाखेरि धेरै दुःख लागिरहेछ, बच्चाको आमाको त्यस्तो कलिलो लाम लाम खाम खाम भन्ने बेला त्यस्तो भइसक्यो, के गर्ने? हामी कति रोयौँ कति करायौँ, के पाइयो र जाने त बिचरा गइहाल्यो त्यसको जिन्दगी। हामीलाई जिन्दगीभरि याद सम्झना गराएर गए, त्यति भन्न चाहन्छु।